स्वाभाविक हो। हाम्रोमा जस्तो डेमोक्रेसी अन्त कहीँ छ? डेमोक्रेसीको निर्बाध प्रयोग हाम्रो पार्टीमा छ। यो पार्टीसँग अरू पार्टीको तुलनै हुँदैन, तुलनै हुँदैन। त्यसकारण आजकल अलिक घट्यो, त्यो चलन छैन। उहिले पहाड गाउँतिर के हुन्थ्यो भने यत्र यत्र केटाकेटीहरू बिहे गरी खेल्थे। अब ती बिहे गरी खेल्थे, यसो भाँडाकुँडा जस्तो पनि बनाउँथे, भोज भनेर यसो माटो राखेर के गरेर भोज पनि लगाए जस्तो गर्थे, बाँडे जस्तो पनि गर्थे। तर त्यो न भोज हो, न बिहे हो, न केही हो। त्यसकारण हामीले यो बिहे गरी खेल्ने केटाकेटीहरूको धेरै चर्चा गर्नु पर्दैन। आफ्नो पार्टीको चर्चा गरौँ, पार्टी अगाडि लिएर जाउँ, पार्टीले गरेका कामहरू अगाडि लिएर जाउँ। बिहे गरी खेल्नेहरू यिनका अभिनय छोडिदेऊ। यिनको रिमोट कहाँ छ यिनलाई आफै थाहा छैन। यिनको भाग्य भविष्यको फैसला कसले गर्छ त्यो यिनलाई आफै थाहा छैन। त्यस्तोको सम्बन्धमा हामीले धेरै चर्चा के गरिरहने, बेकारको प्रचार किन गरिरहने? हाम्रा कामहरूको प्रचार गरौँ, हाम्रो मात्रै प्रचार गरौँ, हाम्रो मात्रै प्रचार गरे पुग्छ, हामीले गरेका काम जनतामा पुर्याए पुग्छ। अब यो कहिले कहिले यस्ता कुराहरू हुन्छन्, नराम्रा कुराहरू कहिले कहिले हुन्छन्। साधारण असावधानीले पनि नराम्रा कुरा हुन्छन्। विरोधीहरूले खतरनाक योजना बनाइराखेका हुन्छ, त्यसलाई हामीले रोक्न नसकिराखेका हुन्छ। कहिले कहिले त्यस्तो हुन्छ इतिहासमा, सधैँ त्यही कुरा हुने होइन। अहिले हाम्रो न्यायालयका मान्छे, निर्णय गर्ने निकायका मान्छेहरू जसरी सिरक ओढेर धम्की दिने, फेक नम्बरबाट धम्की दिनेहरू कुनै गरी खाने मान्छे हुन्? लुकेर धम्की दिन्छ, आम्ने सामने आएर धम्की दिन सक्छ? लुकेर धम्की दिन्छ। हामी जस्तो आम्ने सामनेबाट भन्नु पर्यो नि,